योभन्दा अगाडिको एउटा भिडियोमा देख्नुभयो सर्दो खोला कालो बाढी आएको थियो र पानी पनि कालो न कालो थियो। अहिले यहाँ देखिरहनु भएको छ पानी ठ्याक्कै अहिले चाहिँ चिया जस्तो आएको छ। अचम्म लाग्ने गरी चिया जस्तो पानी अहिले आज सर्दोमा पानीको रङ छिनछिनमा बदलिएको छ। छिनछिनमा यसरी चाहिँ सर्दोको पानी को रङ परिवर्तन भइरहेको छ। दर्शक महानुभाव, अनेक विधि अपनाउनु पर्दो रहेछ यो बनाउनका लागि पनि। ल हेर्नुहोस्, ओहो, अझै क्रप बन्दैछ। यसरी बनिरहेको छ मितेरी पुल। ओहो, ल यसरी काटियो। अब यहाँ यो अघि हिर्काएको क्रप गरिएको ठाउँलाई उहाँहरूले फेरि काट्दै हुनुहुन्छ। यसरी माथि फेरि उहाँहरूले अर्को टेको राख्दै हुनुहुन्छ। हेर्दा हेर्दै यति मजाको रेलिङ लाग्दैछ कि जुन रेलिङले वाउ भन्ने पक्कै पनि यो ठाउँलाई देखाउँछ। दर्शक महानुभाव,
कम्पनीमै हुन्थ्यो भनेदेखि त अलिक अर्कै उपाय गर्ने थिएँ।
त्यहाँ चाहिँ केले गरिन्छ दाइ?
त्यहाँ चाहिँ म जग लगाएर गर्थेँ कि त्यो जोगाड बनाएर, जो हाइड्रोलिक जस्तो बनाएर त्यसरी गर्थेँ।
ए हजुर, तर यहाँ चाहिँ ठोक्नै पर्यो।
अब यहाँ त ठोक्नै पर्ने सम्भावना।
अब
रेलिङ यो अब माथिको एक पिस लगाइयो, अब तल 6-6 इन्चीमा बस्छ
6-6 इन्चकोमा बाक्लै हुँदो रहेछ।
बाक्लो, किनभने त्यहाँबाट केटाकेटीहरू नछिरोस् भन्ने हिसाबले 6-6 इन्चीमा लगाउने कुरो चाहिँ छ।
दर्शक महानुभाव, खुसीको खबर हेर्दै हेर्दै हेर्नुहोस् त, आज यो जुन निरन्तर देखाइरहेको छु, हेर्दा हेर्दै यसरी र्यालिङ लागिसकेको छ। निकै उकालो छ, गाह्रो गाह्रै छ। दर्शक महानुभाव, वाउ, ल स्पेसली म आज मितेरी पुलको मध्य भागमा छु र यहाँबाट देखिने खोला यस्तो देखिन्छ। दर्शक महानुभाव, मितेरी पुलको यो र्यालिङ र म बिचमा उभिएर म यहाँलाई यो दृश्य देखाइरहेको छु। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक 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 स्वागत गर्न चाहन्छु। र फेरि पनि म यहाँलाई आज चाहिँ विशेष गरेर म यो सर्दो खोलाको आसपासमै छु र श्रम संस्कृति पार्क क्षेत्रमा छु। यतिखेर एउटा काम भइरहेको छ, डाङडाङ र डुङडुङ आवाज सुनिरहनु। मितेरी पुलको काम तीव्र गतिमा भइरहेको छ। सम्बर दाईको यो ह्याम्बर ठोकाइ र यो र्यालिङलाई चाहिँ माथि चाहिँ उहाँहरूले लाउँदै हुनुहुन्छ वरिपरि। कसरी लाउँदै हुनुहुन्छ भन्ने कुरा म यहाँलाई देखाइरहेको छु। आज मितेरी पुल धेरै पछि काम रोकियो र अहिले यो क्रप टाइपको हुने भएकोले यसलाई अब उहाँहरूले यसरी लाउँदै हुनुहुन्छ। यो दृश्य म यहाँलाई देखाइरहेको छु। दर्शक महानुभाव, निकै क्रप छ र उहाँले ठोकेर यसलाई चाहिँ बाङ्गो बनाउँदै हुनुहुन्छ र अब यहाँ उहाँहरूले यसरी लाउँदै हुनुहुन्छ। मितेरी पुल अब यो तरिकाले अगाडि बढिरहेको छ, यसरी काम भइरहेको छ। दर्शक महानुभाव, 21-13, 21-14, 21-15, 21-16, 21-17 वाला पूर्व ब्रिटिस आर्मी हुनुहुन्छ। उहाँहरूको साथ सहयोगमा आज धेरैजना उहाँहरू युके हुनुहुन्छ यतिखेर र उहाँहरूको साथ सहयोगले आज यसरी यो पुल बनिरहेको छ र उहाँहरूको आर्थिक सहयोगमा मेयर हर्क साम्पाङको अभियानमा यो उहाँहरूको अमूल्य जुन खालको एक प्रकारको चाहिँ उहाँहरूको योगदान छ धरान बनाउने अभियानमा र विशेष गरेर चाहिँ म धेरै धेरै आभार प्रकट गर्छु उहाँहरूसँग, विशेष सुवर्ण नेम्बाङ दाजु, देवभुक पाचङबाङ अनि शशि थापा सुब्बा दिदी। र आज म यहाँलाई यो मितेरी पुल कसरी काम अगाडि बढिरहेको छ भन्ने बारेमा यहाँलाई यहाँको दृश्य देखाउनका लागि उपस्थित भएको छु। हुन त योभन्दा अगाडिको एउटा भिडियोमा देख्नुभयो सर्दो खोला कालो बाढी आएको थियो र पानी पनि कालो न कालो थियो। अहिले यहाँ देखिरहनु भएको छ पानी ठ्याक्कै अहिले चाहिँ चिया जस्तो आएको छ। अचम्म लाग्ने गरी चिया जस्तो पानी अहिले आज सर्दुमा पानीको रङ छिनछिनमा बदलिएको छ। छिनछिनमा यसरी चाहिँ सर्दुको पानी को रङ परिवर्तन भइरहेको छ दर्शक महानुभाव। र यो दृश्य यो आज श्रम संस्कृति पार्क क्षेत्रको यो एसडिएस रक गार्डन र एसडिबी रोज गार्डनलाई जोड्ने एउटा अत्यन्त सुन्दर पुल भन्नुपर्छ। यसलाई मितेरी पुल भनेर हामीले नामाकरण गरिसकेका छौँ। यो मितेरी पुलको काम यसरी काम भइरहेको छ र जुन चाहिँ अबको साउनको अन्तिमतिर चाहिँ यो सकिने गरी काम हुने भनेर अघि नै योभन्दा अगाडिको भिडियोमा हाम्रो सम्वर्धले भनिसक्नु भएको छ। र यो अलिकति चाहिँ क्रप गर्नुपर्ने रहेछ, अझै पनि यहाँ ठोक्नै पर्ने देखियो, झन्डै झन्डै है। र अझै यहाँनिर चाहिँ क्रप हुनुपर्ने भयो र ठोक्नै पर्ने भयो अवस्था। अनेक विधि अपनाउनु पर्दो रहेछ यो बनाउनका लागि पनि। ल हेर्नुहोस्, ओहो, अझै क्रप बन्दैछ। यो अलिकति क्रप भन्दा कुप्रो टाइपको फलाम बनाउनको लागि चाहिँ यसरी गर्नु पर्दो रहेछ, ठोक्नु पर्दो रहेछ। यहाँले देखिरहनु भएको छ। अब यसलाई लगेर जोडिँदैछ। अब अलिकति बाँकी छ, अब हेरौँ। र पक्कै पनि अब फेरि यसरी कुप्राउनु पर्दो रहेछ है। निकै कुप्रो भइसक्यो दर्शक महानुभाव। अहिले हेर्दा हेर्दै यो फलाम निकै क्रप भइसकेको अवस्था छ। अब फेरि अलिकति ठोक्नै पर्ने भयो। र अब हेरौँ के हुन्छ। निकै धेरै क्रप भएको छ भन्ने कुरा आयो। अब चाहिँ अब यो एकचोटि फेरि लगिँदैछ दर्शक महानुभाव। यसरी बनिरहेको छ मितेरी पुल। ओहो, ल अझै पनि माथि निकै तपाईँको चाहिँ अग्लो नै भयो। र यहाँ हेरौँ अब केही उपाय आउला। आज विशेष गरेर मितेरी पुलमै केन्द्रित रहेर यहाँलाई यो दृश्य देखाइरहेको छु।
यो यति लामो यति ठुलो फलाम कमिला जसरी श्रमदाताहरूले बोकेर नै चाहिँ तपाईँको चाहिँ यहाँ चढाइएको हो भने अहिले चाहिँ यो चढान भइसकेको छ मुनि। र अब अहिले चाहिँ फाइनल्ली उहाँहरूले चाहिँ यो र्यालिङलाई व्यवस्थापन गर्दै हुनुहुन्छ, यो र्यालिङ लाउँदै हुनुहुन्छ उहाँहरूले। अत्यन्त गजब देखेँ मैले चाहिँ यहाँ दर्शक महानुभाव। सम्प्रदायको अनुभवहरू अगाडि केही सुनाएको थिएँ र अब अहिले यसलाई चाहिँ हेर्नुहोस् त, हेर्दा हेर्दै मितेरी पुल यस्तो बन्यो। आजैको कुरा है यो। यसरी काटियो। अब यहाँ यो अघि हिर्काएको क्रप गरेको ठाउँलाई उहाँहरूले फेरि काट्दै हुनुहुन्छ यसरी। अब यसलाई छड्के काटिसकिएको छ। अब लगभग लगभग यो मिल्ला मिल्ला जस्तो छ, यहाँले देखिरहनु भएको कुरा। अब फेरि त्यहाँ पनि यसरी तोक्से लगाइँदै यहाँ चाहिँ फेरि अर्को टेको लगाइँदैछ दर्शक महानुभाव यसरी। यो उहाँले सेन्टर हेर्दै हुनुहुन्छ। यसरी मितेरी पुलको काम तीव्र गतिमा अब चाहिँ सुरु भएको छ। र पानी, खोलाको पानी हेर्नुहोस् त, अहिले ठ्याक्कै दुध चिया जस्तै पानी यसरी आइरहेको छ, अत्यन्त गजबले। अघि कालो न कालो थियो र आज फेरि यस्तो भएको छ। र अब यहाँ माथि फेरि उहाँहरूले अर्को टेको राख्दै हुनुहुन्छ। हेर्दा हेर्दै यति मजाको रेलिङ लाग्दैछ कि जुन रेलिङले वाउ भन्ने पक्कै पनि यो ठाउँलाई देखाउँछ दर्शक महानुभाव। अब चाहिँ यो जुन चाहिँ यहाँनिर एक प्रकारले एकातिरको रेलिङ लागिसकेको अवस्था छ। यो दाजु यो चाहिँ टेम्पररी मात्रै हो नि मुनिको, यो चाहिँ अब यो चाहिँ फाइनल्ली हो। फाइनल्ली अब दुईतिर लाउँदै हुनुहुन्छ दाजु,
यो पेन्ट गर्नुपर्ने भयो, त्यसले गर्दा गाह्रै छ।
त्यही त अप्ठ्यारो पनि हुन्छ होइन।
हजुर, यो पेन्ट गर्नुले गर्दा अलिक अप्ठ्यारो छ।
भनेपछि अब यो त ठोकेरै बाङ्गो बनाउनु पर्ने भयो नि त, ठोकेरै है।
हजुर हजुर, फोटो अब कम्पनीमै हुन्थ्यो भनेदेखि त अलिक अर्कै उपाय गर्ने थिएँ।
ल सम्प्रदाय त्यहाँ चाहिँ केले गरिन्छ दाइ?
त्यहाँ चाहिँ म जग लगाएर गर्थेँ कि त्यो जोगाड बनाएर, जो हाइड्रोलिक जस्तो बनाएर त्यसरी गर्थेँ।
ए हजुर हजुर, तर यहाँ चाहिँ ठोक्नै पर्यो अब है।
अब यहाँ त ठोक्नै पर्ने सम्भावना।
अब यो चाहिँ लगभग बनिसकेको हो।
यो चाहिँ माथिको चाहिँ अब ट्राई गर्दैछु, अब त्यो आउँछ आउँदैन, आएछ भनेदेखि बनाउँ, फेरि ठोक्नु।
नत्र फेरि ल्याउनु पर्यो, ठोक्नु पर्यो। हस् हस् दाइ। आज म दर्शक महानुभाव यो मितेरी पुलको पछिल्लो यो अवस्थाको बारेमै जानकारी दिइरहने छु, आज दिइरहेको नै छु यतिखेर। यो खासमा चाहिँ कस्तो हो भने एउटा आफ्नो ठाउँ र आफ्नो देशबाट पराई भूमिमा हुँदा पनि आफ्नो ठाउँ र आफ्नो देशको माया यति लाग्दो रहेछ भन्ने ज्वलन्त उदाहरण हो दर्शक महानुभाव यो चाहिँ। अहिले हाम्रो सम्बर दाइले केही कुराहरू जानकारी दिनुभयो र मलाई लाग्छ यदि हाम्रो शशि दिदी अत्यन्त धरानको लागि अत्यन्त राम्रो समाजसेवी र विशेष गरेर चाहिँ समाजमा एउटा परिवर्तन ल्याउन चाहनुहुने एकजना मेरो आदरणीय दिदी हुनुहुन्छ उहाँ। र त्यति मात्रै नभएर तपाईँको चाहिँ अर्को चाहिँ हाम्रो सुवर्ण नेम्बाङ दाजुको त मैले के कुरा गर्ने झन्, उहाँ विदेशमा रहेर आफ्नो मातृभूमि, आफ्नो भाषा र संस्कृतिप्रतिको अगाध माया गर्ने देवभुक पाचङबाङ दाजु त्यस्तै, र उहाँहरूको साथ सहयोगले यो क्षेत्रमा धेरै कामहरू भएका छन्। र अब फेरि अर्को पनि गोर्खा पार्क पनि बन्न गइरहेको छ। त्यो गोर्खा पार्क चाहिँ कस्तो हो, विशेष गरेर चाहिँ लाउरेहरूको इतिहास समेट्ने खालको एक प्रकारको सुन्दर संरचना बन्दैछ। र यसरी हेर्नुहोस् है, उहाँहरूले त्यसलाई गल लगाएर अथवा त्यसलाई यो तरिकाले चाहिँ बङ्ग्याएर चाहिँ उहाँहरूले राख्दै हुनुहुन्छ। हेर्नुहोस् त ल, कस्तो गाह्रो कुरा छ। त्यसैले चाहिँ उहाँहरूको साथ सहयोग र उहाँहरूको जुन खालको चाहिँ एउटा एक प्रकारको विदेशमा बसेर पनि चाहिँ अत्यन्त गजब तरिकाले चाहिँ उहाँहरूले चाहिँ एउटा गर्नुभएको छ, यो ठाउँलाई माया गर्नुभएको छ। यो चाहिँ एउटा साँच्चै सुन्दर पक्ष र उहाँहरूलाई विशेष नमन भन्नै पर्छ र विशेष आभार प्रकट गर्नै पर्छ। र अझै सुवर्ण दाईको कुरा गर्दाखेरि त सुवर्ण दाई केही महिना यहाँ आएर बस्नुभयो र उहाँ बस्दाखेरि चाहिँ तपाईँको चाहिँ दर्शक महानुभाव, सुवर्ण दाजुको कुरालाई फेरि जोडेँ। सुवर्ण नेम्बाङ दाजु केही समय नेपाल छुट्टीमा आउँदाखेरि यो पारी देखिरहनु भएको एसडिएस रक गार्डनमा देउसी खेलेर उहाँको टिमले करिब 1 लाखभन्दा बढी रकम सङ्कलन गर्नुभयो र त्यहाँबाट ग्लाडियस चाहिँ एउटा गार्डन एउटा बनाउनु भएको छ, जुन चाहिँ मनोरञ्जन गरेर आफ्नो ठाउँमा आएर चुप लागेर नबस्ने एकजना त्यस्तो महान व्यक्तित्व उहाँ। र अर्को कुरा भन्नुपर्दा पालामको त खानी नै उहाँ लिम्बू समुदायको होइन। यसरी चाहिँ धरान अगाडि बढिरहेको छ, बनिरहेको छ अहिले। र अब यो हेर्दा हेर्दै यो यसरी त्यसलाई तल क्रप गरिँदैछ, यसरी झराइँदैछ। अब हेरौँ कतिको गाह्रो छ भन्ने कुरा हो त्यहाँ। म यहाँलाई देखाइरहेको छु, यो क्रप ऱ्यालिङ यसरी लगाइँदैछ। अब लगभग लगभग टच भयो र अब यो हेर्दा साँच्चै पुल जस्तो चाहिँ अब बन्यो क्या दर्शक महानुभाव। हिजो चाहिँ यो फलाम त्यसो राख्दाखेरि यसो राखिरहँदा के हो के हो भन्ने महसुस हुन्थ्यो भने अब चाहिँ मितेरी पुल यसरी बन्यो र बन्दैछ। र अबको महिना दिन मैले पर्सनल्ली भन्नुपर्दा वेदर राम्रो भयो र त्यो हिसाबमा काम भयो भने महिना दिनमा यो सकिँदैछ र एक महिना दिनमा पक्कै पनि यो मजाले सञ्चालन हुनेछ भन्ने मलाई लागेको छ। किनभने यो विशेष गरेर यस्तो चाहिँ जुन एउटा बडी बनाउन नै निकै समय लाग्यो र अत्यन्त बलियो मजबुत बडी बनेको छ। र यहाँ ढुङ्गामाथिको यस्तो पिल्लर यहाँले देखिरहनु भएको छ। ढुङ्गामाथिको यो पिल्लरले झन् अर्को चाहिँ के गर्यो भन्दा तपाईँको धेरै समय रोक्यो, किनभने त्यसलाई ड्रिल गर्ने एक प्रकारको रड हुँदो रहेछ, त्यो रड नेपालमा नभेटिँदा धेरै समय होल्ड गर्नुपर्ने भयो र यसले गर्दाखेरि पनि यो हिउँदमा बन्नुपर्ने, अस्ति बनिसक्नुपर्ने यो बन्न सकेन। र त्यस पछाडि जुन यो बडी छ ल्याइयो र यो अहिले यतातिर राखियो र त्यहाँ दुईवटा टुक्रा पल्लोपट्टिको पछि ल्याइयो र अहिले यसरी टक्कसँग राखिएको छ भने र यसको स्वरूप बिचमा एक प्रकारले हट राख्ने अथवा हुन्छ भनेको थियो, तर त्यो अहिले त्यस्तो खालको सेप बनेको छैन। र सम्बर दाइले मलाई अलिकति जानकारी दिनुभए अनुसार चाहिँ त्यो पनि पो बन्ने जस्तो कुरा आइरहेको छ। हेरौँ, त्यो बन्यो भने अझ सुन्दर हुनेछ। श्रम संस्कृति पार्क क्षेत्रको अत्यन्त सुन्दरताको यो एउटा ब्युटी बोन हो दर्शक महानुभाव। यो यसरी चाहिँ हिँड्न सकिने अत्यन्त गजबको यो पुल बनिरहेको छ। सम्बर दाईको कमान्डमा यो काम भइरहेको म यहाँलाई देखाइरहेको छु। अत्यन्त आकर्षक बन्दैछ अब यो। यतिखेर सम्बर दाई थोरै व्यस्ततापछि यहाँ मैले उहाँलाई पक्रेँ, फेरि कठालोमै पक्रेँ। दाजु, कस्तो हुन्छ र्यालिङ चाहिँ?
रेलिङ यो अब माथिको एक पिस लगाइयो, अब तल 6-6 इन्चीमा बस्छ
6-6 इन्चकोमा बाक्लै हुँदो रहेछ,
बाक्लो, किनभने त्यहाँबाट केटाकेटीहरू नछिरोस् भन्ने हिसाबले 6-6 इन्चीमा लगाउने कुरो चाहिँ छ।
भनेपछि तेर्सै हुन्छ है।
तेर्से हुन्छ,
यो अहिले जस्तो छ त्यस्तै, तर यसले पो झन् समस्या रहेछ कि अब क्रप गर्नु पर्यो, यसलाई बङ्ग्याउनु पर्यो,
त्यस्तै हुन्छ। के चिजहरूलाई सबै केयर पनि गर्नुपर्छ। ठाडो हुन्थ्यो भने चाहिँ अब तल एउटा लगाउँदाखेरि ठाडो सिधा हुन्थ्यो, अब तेर्सो लगाउने हो भने चाहिँ सबै केयर पनि चाहिन्छ,
सजिलो भनेपछि त त्यही भएर निकै लामो समय लाग्ने रहेछ।
लामो समय लाग्छ।
अब दाइ, अब हेर्दा हेर्दै पुलको एउटा स्वरूप आइगयो होइन,
हजुर हजुर, अब यो लगभग भरेसम्म बेला अलिअलि छ, यसो दुईवटा तिनवटा पाइप बेन्ड गर्नु पायो भने झन्डै पुलको स्वरूप आउँछ।
दुइटै पो ड्याममै हुने भयो जस्तो छ होइन दाजु?
दुईवटा बेन्ड गर्नु पायो भने चाहिँ अब।
आज म यहाँले दिनभरि काम गरेको म दृश्य देखाउने प्रयास गरिरहेको छु। दाजु, अब साँच्चै बलियो पुल बन्यो।
हजुर, मेरो हिसाबले चाहिँ म बलियो नै बनाएको छु। अब हजुरहरूले मूल्याङ्कन गर्नु पर्यो, बलियो छ कि कमजोर छ भन्ने कुरो चाहिँ मैले गर्ने काम हो। मैले गरेको कामलाई म आफूले चाहिँ कमजोर भन्न मिल्दैन, मैले त बलियो नै हुन्छु।
दाबी गर्छु नि म त, भन्नु न
अब मैले त अब कोही दाबी गरिहाल्छु नि।
है।
हजुर।
दर्शक महानुभाव, कस्तो बन्दैछ भन्ने कुरा त सम्बर दाइले प्रश्न पारिसक्नुभयो है। साँच्चै सुन्दर, अत्यन्त राम्रो पुल बन्दैछ, बलियो पनि बन्दैछ र एकतिरको र्यालिङ यसरी टक्रक्क लगाइसकियो। र अब म आज यहाँलाई आज दिनभरि कस्तो काम हुन्छ, कति काम हुन्छ यो देखाउने छु, मसँगै रहनुहोला। दर्शक महानुभाव, खुसीको खबर हेर्दै हेर्दै हेर्नुहोस् त, आज यो जुन निरन्तर देखाइरहेको छु, हेर्दा हेर्दै यसरी र्यालिङ लागिसकेको छ र यहाँ यतातिर यत्रो धेरै ठुलो फलाम बोकेर जाँदै हुनुहुन्छ र र्यालिङ चट्ट लागिसकेको अवस्था यहाँलाई। अब यो एउटा टेम्पररी जस्तो मात्रै लगाइएको छ, यहाँले देखिरहनु भएको छ। निकै ए चिप्लेर झर्ला फेरि उहाँहरू यसरी चाहिँ गर्दै हुनुहुन्छ। अब चाहिँ र्यालिङ यो लगाइसकेपछि यसको स्वरूप यस्तो आएको छ दर्शक महानुभाव। ल, अब त्यहाँनिर अड्क्यो है फेरि। दर्शक महानुभाव, यो फलामको पाता चाहिँ अहिले उता लगिँदैछ र यसरी उहाँहरूले चाहिँ यो एउटा यताको चाहिँ जुन चाहिँ 32-37 फिटको पाता जुन यो यता वल्लो थियो क्रप भएको, यसमा सकिसकेको छ नि अब पारीपट्टि लगिँदैछ। अत्यन्त गह्रौँ छ यो पाता, हेर्नुहोस् त, यसरी उहाँले ठेल्दै ठेल्दै लाँदै हुनुहुन्छ र हेर्दा हेर्दै मितेरी पुल यस्तो बन्दैछ र यस्तो बन्यो। र जुन चाहिँ अगाडि यो खोलाको बाढी कालो देख्नुभयो पक्कै तपाईँहरूले, त्यसपछि रातो चिया जस्तो, अहिले चटक्कको सेतो पानी बगिरहेको छ दुध जस्तै। यसरी चाहिँ अहिले खोलामा भेल बाढी बगिरहेको छ र सम्बर दाई मुनिबाट छिरेर उहाँले बोकेर हिँडाउँदै हुनुहुन्छ। यो अत्यन्त गजब, यति धेरैजना उहाँहरू त्यहाँ हिँडिरहँदाखेरि पनि अलिअलि पनि चाहिँ तपाईँको चाहिँ कस्तो छ भने त्यो पुलमा त्यस्तो खालको अवस्था देखिएको छैन। ल, हेर्दा हेर्दै दुईतिरको र्यालिङ यस्तो खालको बनेको छ चटक्कको। र यो एउटा आइडिया उहाँले पुऱ्याउनु भयो, किनभने त्यो उहाँहरूले चाहिँ यहाँनिर अहिले यसरी सामान ढुवानी गर्ने एउटा माध्यम पनि बनेको छ। अब त्यहाँ ओह्रालो जाँदा चाहिँ अलिक बढी चिप्ल्यो भने चाहिँ समस्या होला भन्ने छ मलाई चाहिँ लागिरहेछ। अत्यन्त सुन्दर मितेरी पुल बनेको छ। 21-13, 21-14, 21-15, 21-16, 21-17 वाला पूर्व ब्रिटिस आर्मीहरूको एउटा इतिहास र वीरताको गाथा बोकेको यो मितेरी पुल। हाम्रो अहिले कमल दाई पनि चढ्दै हुनुहुन्छ मितेरी पुलमा। निकै गाह्रो रहेछ यहाँ चढ्न चाहिँ उकालो। म पनि उद्घाटन गर्नेछु अब चाहिँ, किनभने यो यहाँ यस्तो छ।
निकै उकालो छ, गाह्रो गाह्रै छ। दर्शक महानुभाव, वाउ, ल स्पेसली म आज मितेरी पुलको मध्य भागमा छु र यहाँबाट देखिने खोला यस्तो देखिन्छ दर्शक महानुभाव। मितेरी पुलको यो र्यालिङ र म बिचमा उभिएर म यहाँलाई यो दृश्य देखाइरहेको छु। यतातिर चाहिँ एसडिएस रक गार्डन यस्तो देखिन्छ र यो सँगै चाहिँ यतातिर तपाईँले देखिरहनु भएको छ यो चाहिँ सुन्दर पुल। अब सकियो होइन त, यतातिर यो बिचको त सकियो है।
छैन, छ नि काम अझै बाँकी।
अब बिचमा चाहिँ अलिकति हट जस्तो बनाउने अथवा के भन्ने थियो नि, के
त्यो मिटिङ गर्दै हुनुहुन्छ रामदाहरू, दाइहरू त मिटिङ गर्दै सम्भावना छ, कुरो चाहिँ गर्दै हुनुहुन्थ्यो।
सम्भावना छ है? कति समय लाग्ला यो सकिन दिपक सर?
भन्नु सकिन्न हौ सर, अझै अलिअलि
महिना दिनमा त
अगाडि नै सकिन्छ। महिना दिनु महिना अगाडि सकिन्छ, त्यत्रो दिन त राख्नु हुँदैन नि होइन।
दर्शक महानुभाव, महिना दिनभन्दा अगाडि सकिन्छ भनेर भन्नुभएको छ। म यता प्लानिङ गरेँ यहाँहरूलाई। यो मितेरी पुलको माथि बसेर देखिएको यो दृश्य हो दर्शक महानुभाव। यो फ्लावर ब्रिज तल देखिन्छ, यता यहाँ खोला मुनि कल कल बगेको यति राम्रो दृश्य देखिँदो रहेछ। अनि अर्को कुरा चाहिँ यहाँबाट चाहिँ एसएनएस चौतारा यति राम्रो देखिँदो रहेछ। साँझ परिरहेको छ, अहिले अँध्यारो अँध्यारो हुँदै गइरहेको छ। अनि यो चाहिँ तपाईँको चाहिँ एसडिबी रोज गार्डन यति सुन्दर देखियो दर्शक महानुभाव यहाँबाट है। अब त्यति मात्रै नभएर यहाँबाट चाहिँ एउटा यो ठाउँको चाहिँ भ्यू पोइन्ट अथवा भ्यू टावर जस्तै बनेको छ र यहाँ चाहिँ झाँक्री दह ठक्कसँग बिचमा पाहा हुन्छ, माथि भित्तामा झाँक्री यो पनि यहाँ राखिँदैछ र यो अत्यन्त सुन्दर देखिनेछ भने माथिको मुना नर्सरीको टनेल देखिएको छ, खोला यसरी छङ छङ बगेर आएको दृश्य र पारी चिल्ड्रेन पार्क यसरी देखिँदो रहेछ। साँच्चै राम्रो दृश्य यो ठाउँबाट देखिनेछ। म यो विषय र प्रसङ्गहरू जोडिरहेँ आज कसरी निर्माण भइरहेको छ भन्ने कुरा मैले यहाँलाई देखाएँ। आज मितेरी पुल यसरी निर्माण भइरहेको छ। अब तपाईँ तमाम दाताहरू पनि चाहिँ पक्कै पनि चाहिँ अब धेरै खुसी हुनु भएको छ भन्ने मलाई लागेको छ। अब यहाँनिर चाहिँ पल्लोपट्टि अब यो पाता उता लगिँदैछ र यो पाता चाहिँ त्यहाँनिर चाहिँ फिक्स गरिँदैछ। यसको लागि यसरी अहोरात्र खटिरहनु भएको छ हाम्रो सम्बर दाईको टिम, अनि त्योसँगै चाहिँ हाम्रो दिपकजी हुनुहुन्छ। यसरी एउटा चाहिँ कस्तो हो भने यो ठाउँको एउटा सुन्दर ब्युटीनेस अथवा ब्युटी बोनको रूपमा चाहिँ यो ठाउँलाई चाहिँ यति राम्रो देखिने गरी बन्दैछ मितेरी पुल दर्शक महानुभाव। यो अलिकति क्रप चाहिँ बढी भयो अथवा यो अलिकति उकालो चढ्न अलिकति अप्ठ्यारो होला भन्ने छ र यसलाई अब तपाईँको चाहिँ के गर्नुपर्ने अवस्था देखियो भन्दा यो चाहिँ तपाईँको कस्तो छ भने यसमा चाहिँ अलिकति कुरा के छ भने रड लाएर अलिकति नचिप्लिने भन्ने खालको कुराहरू र स्टेप बनाउने कुरा पनि भइरहेको छ। अत्यन्त सुन्दर दृश्य म यहाँलाई देखाइरहेको छु। यो मितेरी पुलको माथि चढेर आज यहाँलाई यो जानकारी गराएँ दर्शक महानुभाव। दर्शक महानुभाव, म यतिखेर मितेरी पुलको टुप्पोमा छु, मध्य भागमा छु। भन्नुपर्छ साँच्चै हेर्नुहोस् है, यो मितेरी पुलको यो दृश्य आज मैले यहाँलाई देखाएँ। कस्तो लाग्यो यहाँलाई मितेरी पुल? अत्यन्त सुन्दर बनेको छ। प्रतिक्रिया पक्कै पनि कमेन्ट बक्समा लेख्नुहोला। अन्ततगत दर्शक महानुभाव, यो साँझको बेलासम्ममा यहाँहरूलाई देखाएँ। म मितेरी पुलको माथि जुन नगर प्रहरी अहिले हिँडिरहेको ठाउँसम्म पुगेँ र परको अब दुईटा ठाउँ जोडिँदैछ। यति सुन्दर मितेरी पुल बन्दैछ, यति सुन्दर मितेरी पुल बन्दैछ, यति सुन्दर मितेरी पुल बन्दैछ। यो म एक्साइटेड भएर म यहाँलाई भन्दैछु। दर्शक महानुभाव, अब साँच्चै यो पुलको उद्घाटनको मिति कुर्ने बेला भएको छ। अब यसो हुँदाहुँदै चटक्कसँग चाहिँ यो पुल बन्दै गइरहेको छ, निर्माण सम्पन्न हुँदै गइरहेको छ। अब साउनको यो अन्तिममा पक्कै पनि यो पुल निर्माण सम्पन्न हुनेछ भन्दै हामीलाई अन्तिमसम्म हेरिदिनु भयो सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिले धरान तातिएको छ, धरानको माहौल अर्कै खालको बनेको छ र यो यसको बावजुद पनि ती घटनाहरू पनि यहाँ मेरो च्यानलमा समेट्ने प्रयास त गरेको छु र भ्याएसम्म म यहाँलाई यहाँको बारेमा जानकारी दिइरहेको छु। धरानको हरेक गतिविधि अपडेट गर्नेछु। यहाँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक, कमेन्ट र सेयर गर्नुहोस्। र अर्को कुरा जाँदा जाँदै 21-13, 21-14, 21-15, 21-16 र 21-17 वाला पूर्व ब्रिटिस आर्मीका परिवार र उहाँहरूलाई विशेष विशेष आभार प्रकट गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। उहाँहरू खाई नखाई यो ठाउँको लागि, धरानको विकास र धरानको समृद्धिको लागि र धरानमा बनेको यो श्रम संस्कृति पार्कलाई सुन्दर बनाउनका लागि यसरी दुई चार पैसा सङ्कलन गरेर एउटा सुन्दर संरचना बन्दैछ र यो संरचना बनिसक्दाखेरि यो साँच्चै वाउ आहा भन्ने पुल बन्नेछ भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।